NPTV.
Scholars academy स्कुलबाट सर्वप्रथम त धन्यवाद मलाई यहाँ आएर आफ्नो शब्द, आफ्ना केही विचारहरू राख्न दिनुभएकोमा। वास्तवमा भन्नुपर्दाखेरि 3 वर्षभन्दा बढी भइसकेको छ विद्यालय र यस्ता एजुकेसनल इन्स्टिट्युसन्सहरूलाई शान्ति क्षेत्र भनेर घोषणा गर्नुपर्ने भन्ने कुरा निस्केको, तर 3 वर्ष भइसक्दा पनि हामी विद्यार्थीहरूले निर्बाध रूपमा पढ्न पाएका छैनौँ। राजनीतिक सङ्क्रमणको खेलमा हामी विद्यार्थी र विद्यालयका मेम्बरहरू आँखाको तारो बन्न पुगिसकेका छौँ। साँच्चै भन्नुपर्दा भन्न चाहन्छु, हामी यहाँ बहस गरिरहेका छौँ कि विद्यालयलाई शान्ति क्षेत्र भनेर घोषणा गर्नुपर्छ। म जस्तै 9-10 मा पढ्ने विद्यार्थीहरू अहिले कुनै पनि ठाउँहरूमा आफ्नो जीवनको व्यापार गरिरहेका छन्। तिनीहरू अब युद्ध भनेको छ, कहिले के भनेको छ, तिनीहरूलाई पढ्नुपर्ने होइन, राज्य आफ्नो चाहियो भनेर घोकाइएको छ। अब यो चाहिँ कसरी गर्न सकिएला? हामीले यता बहस गरेर मात्र हुँदैन, हामी बरु जलेश्वर जाउँ। यहाँ त हामी सबैले बुझेकै छौँ शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भनेर, तर त्यहाँ कुनै ठाउँ छन्, कुनै विद्यार्थीहरू छन् जहाँ सम्पत्ति नै ठुलो हो, जहाँ राज्य नै ठुलो हो भनेर घोकाइएको छ। कुनै बुवा आमा होलान् जसलाई पैसा ठुलो हो। त हामीले सुनेका छौँ गोल्डन ह्यान्डसेकको बारेमा पनि। अहिले त जीवनको व्यापार, मलाई त मानवको मूल्य हुन्छ, कुनै जीवनको मूल्य हुन्छ जस्तो पनि लागेको थिएन, तर अहिले मानवीय जीवन, हामी विद्यार्थीहरूको जीवनको पनि केही मूल्य हुन्छ, केही मूल्यमा तोकिन्छ भन्ने सुन्दै आएको छु।
ओके, thank you Milan. तपाईँको भनाइ।
यो वर्षाको बिचमा पनि विद्यालयहरूलाई कसरी शान्ति क्षेत्र घोषणा 4 वर्ष अगाडि नेपाल सरकार शिक्षा मन्त्रालयले घोषणा गरेको थियो। सबै राजनीतिक दलहरूले, त्यो राजनीतिक दल सरोज गेलुजीको मातृ सङ्गठन पनि बसे, सबैले मिलेर चाहिँ एउटा घोषणा गरेका थिए विद्यालयलाई शान्ति क्षेत्र बनाउने। र त्यो विद्यालय शान्ति क्षेत्र घोषणा गर्ने दलहरूले, हस्ताक्षर गर्ने दलहरूले नै आज विद्यार्थीहरूको मनस्थिति कस्तो बनाएका छन् भन्ने विषयमा छोरीले भनेको कुरामा म असाध्यै बढी समर्थन गर्छु, उनीप्रति सल्युट गर्छु। तर विषय के छ भने हामीले जो विद्यार्थीसँग यो राय लिइरहेका छौँ त्यो विद्यार्थी द्रष्टा मात्रै हो, त्यो विद्यार्थी पीडित होइन। किनभने आज जलेश्वरको कुरा गरौँ, आज हामी सुर्खेतको कुरा गरौँ, आज हामी टिकापुरको कुरा गरौँ, आज हामी जुम्लाको कुरा गरौँ, त्यहाँ विद्यार्थीहरू, त्यहाँ 14 वर्षको ऐश्वर्यजी भन्दै हुनुहुन्थ्यो, 14 वर्षको बालकलाई गोली लाग्यो। किन लाग्यो? कारण प्रश्न छ नि। हामी सबै विद्यार्थी जीवन पार गरेर आएका मानिसहरू, कोही विद्यार्थी भइरहेका मानिसहरू, विद्यार्थीमा एउटा मनोवृत्ति, एउटा पद्धति र परम्परा विकास भएको हुन्छ। विद्यार्थी भनेको सिक्नका लागि, देख्नका लागि, बुझ्नका लागि, हेर्नका लागि, अनुसरण गर्नका लागि जहिले पनि लालयित एउटा पक्ष हो, वर्ग हो। त्यही भएर हामीले तपाईँले केही चिज सिकाउन खोज्नुभयो भने मलाई जति गाह्रो हुन्छ, यी विद्यार्थी भाइ बहिनीलाई त्यति सजिलो हुन्छ। तर हामीले विद्यार्थीलाई के सिकायौँ भने हामीले विद्यार्थीलाई ढुङ्गा मुढा गर्न सिकायौँ, हामीले विद्यार्थीलाई टायर बाल्न सिकायौँ, हामीले विद्यार्थीलाई कर्फ्यू तोड्न सिकायौँ, हामीले विद्यार्थीलाई निषेधित क्षेत्रमा जान सिकायौँ, हामीले विद्यार्थीलाई दङ्गाग्रस्त क्षेत्रमा जान सिकायौँ। जसका कारणले गर्दा विद्यार्थी भनेको त्यो पुलिसले अश्रु ग्यास प्रहार गर्छ, त्यो पुलिसले पानीको फोहोरा प्रहार गर्छ, त्यो सुरक्षाकर्मीले पनि आउँदाखेरिमा अश्रु ग्यासदेखि लिएर रबरका गोली र अन्तत बुलेटले प्रहार गर्छ भन्ने कुरा त्यो विद्यार्थीको मानसिकतामा बसेको हुँदैन। ऊ विद्यालय गइरहेको भए, ऊ विद्यालय जानुपर्ने भएको भए ऊ होमवर्क गरिरहेको हुन्थ्यो, ऊ क्लासवर्क गर्नका लागि क्लासमा हुन्थ्यो, ऊ त्योभन्दा पनि खाली समय केही रह्यो भने झोला मिलाइरहेको हुन्थ्यो, ड्रेसमा आइरन लगाइरहेको हुन्थ्यो। तर जब उनीहरू 46 दिनदेखि सडकमा खेल्नुपर्ने, विद्यालय बन्द भएको पीडा बिचको रमाइलोमा उनीहरू सडकमा गइरहेका थिए, त्यही कारणले गर्दाखेरिमा यो स्थिति सिर्जना भयो। आज बालबालिकाको अधिकारको विषयमा विद्यालय शान्ति क्षेत्र र विद्यालयका बालबालिकाहरू शान्तिका संवाद र विद्यालयको सवारी साधन चाहिँ एम्बुलेन्स सरहको हामीले जो कुरा गरेका छौँ, सिकाएको कसले हो? हामी रुटमा जान जरुरी छ। जबसम्म हामी खालि फलका कुरा गर्छौँ, जबसम्म बिरुवाका कुरा गर्दैनौँ, जबसम्म बिरुवाका कुरा गर्छौँ, बिरुवा रोप्ने कुरा गर्दैनौँ, जरा बचाइराख्ने कुरा गर्दैनौँ, यो स्थिति आउँछ नि। तपाईँ जलेश्वरको कुरा गर्नुहुन्छ, रमेशजी यहीँ हुनुहुन्छ, पढ्न पाउने अधिकार कुण्ठित भएको छ। पढ्न पाउने अधिकार मात्रै होइन, बाँच्न पाउने अधिकार कुण्ठित भएको छ। किनभने जब मानिसको मानसिकतामा, बाल मनोविज्ञानमा जब खराब असर गर्छ, यसले भोलिसम्म उनीहरू हिँड्ने बाटो, भोलिसम्म उनीहरूले तय गर्ने उद्देश्य सबै कुरालाई प्रभाव गर्छ।
तपाईँ भोपालको कुरा गर्नुहोस्, त्यहाँका बालबालिकामा आज कस्तो प्रभाव भइरहेछ। चेर्नोबिलको कुरा गर्नुहोस्, तपाईँ हरेक ठाउँमा घटेका कुनै घटनाका कारणले गर्दा त्यो बाल मस्तिष्क भोलि प्रौढ र युवा र प्रौढ हुँदै ऊ वृद्ध हुँदासम्म उसको मनस्थितिमा कस्तो असर गरिरहेछ। आज हामी त्यही कुरा सिकाएको छौँ। आज बालबालिकाको मनमा त्यही कुरा भइरहेछ। आज त तपाईँ एक महिना नपढेको कुरामा चिन्ता गर्नुभएको छ, तर यसले त्यो बालकको भोलिको भविष्य यति धेरै अन्धकारतर्फ, यति धेरै जर्जर बाटोतर्फ लैरहेछ। यो सबभन्दा खतरनाक पक्ष हो। हामीले यही मञ्चमा
एउटा कुरो हामी सबैलाई थाहा छ, शिक्षा विकास बिना देश विकास सम्भव छैन भन्ने कुरा हामी सबैले बुझेका छौँ। र कस्तो नागरिक उत्पादन गर्न र कस्तो नागरिक बनाउन उहाँले चाहनुभएको छ।
आग्रह गर्दछु, युद्ध हामी नगरौँ, भर्सक युद्ध नगरौँ। अरू देशमा समस्या समाधान गरेर अगाडि बढ्नेलाई महान भनिन्छ, त्यो व्यक्तिलाई, त्यो राजनीतिज्ञलाई चाहिँ महान भनिन्छ, त्यसको मूल्याङ्कन हुन्छ। तर हाम्रो देशमा चाहिँ एक राजनीतिज्ञले अर्को राजनीतिलाई निषेध गरेर अथवा पेलेर जानुलाई चाहिँ अथवा त्यसमा जित्नुलाई चाहिँ महान भनिन्छ। यो खालको राजनीतिक संस्कारबाट हामी सबभन्दा अगाडि मुक्त हुनुपर्छ।